यो झरना जो पछाडि हाम्रो पार्श्वमा देखिरहेका छौँ त्यसको बिचमा जोड्ने गरी वारीबाट पारीसम्म एउटा झुलुङ्गे पुल निर्माण गरेर तपाईँले खुट्टा तल राखेर आफूले झरना छुने गरी चाहिँ एउटा योजना निर्माण गर्न सक्यौँ भने यसले चाहिँ अझ निरन्तर पर्यटनका लागि यसले सपोर्ट गर्छ जस्तो लाग्छ। दोस्रो कुरा चाहिँ अब यो 3-4 महिना मात्रै यो झरनाको चाहिँ एकदम यङ जसलाई हामीले एकदम वयस देख्छौँ त्यो 3-4 महिना मात्रै देखिन्छ। यसलाई सदाबहार कसरी बनाउने, जस्तो योभन्दा माथि एउटा अर्को नदी छ, त्यो नदीलाई फटाएर निरन्तर यहाँ पानी, यत्तिकै पानी कम्तीमा पनि यो लेभलको पानी झार्न सकियो भने यसले दोस्रो कुरा गर्छ जस्तो लाग्छ। र तेस्रो कुरा र सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने यो पुल बनिसकेपछि त्यसको छेउछेउबाट, त्यो पुलको छेउबाट पारीबाट माथि घाँस काट्न जानेहरूको एउटा बाटो छ, त्यो बाटो मर्मत गरेर अब काठमाडौँतिर चाहिँ गुप्तेश्वर महादेव भन्ने चलन छ, धेरै ठाउँमा यस्तो कुना काप्चाहरूमा महादेवको शिवलिङ्गहरू स्थापना गर्ने र त्यसलाई गुप्तेश्वर महादेवको नाम दिने धेरै ठाउँमा चलनहरू छ। र यो चाहिँ गुप्तेश्वर महादेवका लागि प्रकृतिले दिएको सबभन्दा उत्तम ठाउँ हुन सक्छ। गुप्तेश्वर महादेव योभन्दा माथि महादेवको अरू केही नगर्ने, माथि एउटा सानो मन्दिर बनाउने र माथिको जुन झरना छ त्यो झरना ठ्याक्कै जहाँ खस्छ त्यहाँबाट छिटा चाहिँ शिवलिङ्गमा पर्ने गरी 8-10 फिट अग्लो वा 2-4 मिटर अग्लो ठुलो शिवलिङ्ग माथि गुप्तेश्वर महादेव भएर त्योभन्दा माथि त्यसलाई धार्मिक रूपमा त्यसको महत्त्व बढाएर यसको महत्त्व चाहिँ कहाँ जोड्न पर्यो त भन्दा हाम्रो बडी मालिकासम्म यसको महत्त्वलाई एउटा न्यारेटिभ बनाएर एउटा साँच्चै हो कि जस्तो किंवदन्ती कथाहरू बनाएर हामीले त्यसलाई मार्केटिङ गर्न सक्यौँ भने यो 12 महिनाको मार्केट हो।